सबै नानीहरूलाई हाम्रो पवित्र हृदय पल्ली पेदोङ, हाम्रो पल्ली पुरोहित, हाम्रो अहिले वर्तमान पल्ली पुरोहित फादर थमस उर्गेन थमस हुनुहुन्छ तन्याङको, उहाँ लगायत हामी सम्पूर्ण पल्लीवासीको तर्फबाट होली चाइल्डहुडका नानीहरू लगायत सबै अनुप्रान्ताहरूलाई स्वागत जनाउँदछौँ। आज तपाईँहरूको एउटा विश्वासको प्रतीक हो, तपाईँहरू यहाँ आइरहनु भएको छ र धेरै यो यहाँको एउटा इतिहासलाई तपाईँहरूले बुझ्ने अनि आफ्नो विश्वासलाई अघि बढाउने जुन उद्देश्य लिएर आउनुभएको छ, विशेष गरी हाम्रो नानीहरू नै भविष्यको एउटा मूल खम्बाहरू हो। हाम्रो क्याथोलिक धर्म मण्डलीको भविष्यमा नानीहरू नै हो हाम्रो है। र हुन त यो अब इतिहासलाई अलिकति अघि बढाउँदाखेरि धेरै लामो हुनसक्छ। हाम्रो एउटा समय सबैजनाको एउटा अहिले अलिकति समय खाँचै छ, तपाईँहरू यहाँबाट फेरि मरिया बस्ती जानुहुन्छ र यो इतिहासलाई म छोटकरीमा मात्रै तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, किनभने अहिले त सबैलाई सर्वविदित नै छ र पनि अब हामीले एउटा साक्षी स्वरूप सुनाउँदाखेरि एउटा नानीहरूको एउटा विश्वास अघि बढ्छ भन्ने एउटा मलाई पनि धेरै विश्वास लाग्छ। र हाम्रो पेदोङ पवित्र हृदय पल्ली एउटा माता पल्ली हो, मदर प्यारिस, यो सबैलाई विदित छ। यो चाहिँ एउटा हाम्रो फ्रान्सेली फादरहरूको माध्यमबाट यहाँ सुरु भएर आएको छ। उहाँहरूको माध्यमबाट नै हामीले एउटा विश्वास पाउन सके, हामीले पनि एउटा मुक्ति पाउन सकेको छौँ। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, यो संसारमा किन आउनुभयो, उहाँको मिसन कार्य के थियो भन्ने विषयहरूमा चाहिँ अब हामीले फ्रान्सेली फादरहरूको माध्यमबाट, सिआर फादरहरूको माध्यमबाट हामीले यो विश्वास चाहिँ पाउन सकेको छौँ। अनि विशेष गरी उहाँहरू चाहिँ अब यो सबै सर्वविदित छ, तिब्बतमा उहाँको एउटा प्रचार प्रसारको मिसन कार्यको निम्ति उहाँहरू आउनुभएको, धेरै ठाउँहरूबाट उहाँहरूले कोसिस गर्नुभयो। पहिलो त इटालियन फादरहरू उहाँहरू आउनुभएको थियो रहेछ। उहाँहरूले 38 वर्षसम्म तिब्बतमा रहेर मिसन कार्य उहाँहरूले प्रचार गर्दाखेरि उहाँहरूको त्यो मिसन कार्यलाई उहाँहरूले साकार बनाउन सकेन, कोसिस त गर्नुभयो, तर त्यस पश्चात चाहिँ हाम्रो फ्रान्सेली फादरहरू आउनुभएको रहेछ। फ्रान्सेली फादरहरूले पनि धेरै विभिन्न ठाउँहरूबाट, आसाम लगायत विभिन्न ठाउँहरूबाट उहाँहरूले प्रचार प्रसार तिब्बतको निम्ति गर्नुभयो। तर नसक्दाखेरि चाहिँ यहाँ हाम्रो पेदोङ चाहिँ एउटा भनौँ यहाँ जङ्सन जस्तो, यहाँ तिब्बतबाट एउटा सिल्क रुट अब तपाईँहरूलाई थाहै छ, खच्चरको बाटो छ यहाँ, अब तिब्बतबाट दार्जिलिङ, यहाँ सबै ठाउँहरूमा चाहिँ त्यहाँका तिब्बतवासीहरूले व्यापारको निम्ति आउनुहुन्थ्यो यो बाटो है। त्यो सुविधा हेरेर चाहिँ हाम्रा फादर अगस्टिन दाइगोदे, फादर मुसो भन्ने फर्स्ट आउनुभएको हो। र उहाँहरू चाहिँ सिधै आउनु भएन, उहाँले धेरै कोसिस गर्नुभयो। यो पेदोङ चाहिँ एउटा भनौँ एउटा यहाँ जङ्सन जस्तो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले एउटा पेदोङमै बस्ने निर्णय गर्नुभयो। यो परमेश्वरको एउटा आशिष, परमेश्वरको योजना है, अब हामीलाई थाहा हुँदैन, परमेश्वरको योजनामा उहाँहरूले पेदोङमा यसरी 1881-82तिर आउनुभएको हो। अब समथिङ अहिले त झन्डै 150-200 वर्ष भइसकेको छ यो कुराहरू। अनि यसरी उहाँहरू पेदोङमा आउनु हुँदाखेरि फादर मुसोसँग आउनुभएको थियो, फादर एगोस्टिन दाइगोदे है। त्यो समयमा ब्रिटिसले यहाँ राज गरेको थियो। अनि उहाँहरू सिधै आउनु भएन, यहाँ एउटा बङ्गलो छ यहाँ माथि हस्पिटल छेउमा, पुरानो बङ्गलो, त्यहाँ बसेर ब्रिटिससँग अनुमति मागेर उहाँहरूले त्यसरी बस्दा रहँदाखेरि यहाँ चाहिँ सरकारसँग उहाँहरूले अलिकति अनुमति मागेर सरकारले पनि प्रभुको काम भनेर चाहिँ अनुमति दिएर चाहिँ यहाँनिर एउटा 3 एकड जति जमिन चाहिँ दिनुभएको रहेछ। अनि 3 एकड जमिनमा यहाँ बङ्गलामा बस्दै उहाँहरूले काम गर्नुभएको थियो। 3 एकड जमिन यहीँ रहेछ। यहाँनिर एउटा पानीको स्रोत पनि छ, यहाँ एउटा मुहान छ। यो सबै हेरेर, यहाँको लोकेसन हेरेर चाहिँ उहाँ एकदम राम्रो ठाउँ। यहाँ त्यति बेला त एकदमै जङ्गल थियो नि, यहाँ धुपी गाडीहरू जङ्गल पुरा। त्यो हेरेर चाहिँ उहाँहरू चाहिँ यहाँनिर उहाँहरूले सानो एउटा घर बनाएर उहाँहरू बस्नुभएको रहेछ त्यो समयमा। अनि यसरी उहाँहरूले यहीँनिर भाषाहरू सिक्नुभयो, तिब्बत भाषाहरू सिक्नुभयो। तिब्बत भाषाको एउटा भाषामा एउटा प्रभुको वचन बाइबलहरू छापेर है, यहीँबाट एउटा सानो सानो पुस्तिकाहरू बनाएर उहाँले यसरी गर्नुभएको थियो रहेछ। अनि तिब्बतमा भनेर जानु नसके तापनि यहीँ बसेर उहाँहरूले चाहिँ यसरी प्रचारहरू गर्नुभएको रहेछ। हामी सबैलाई थाहा छ सन्त जर्ज पाठशालाको माध्यमबाट धेरै अब शैक्षिक क्षेत्रमा यो सबै फ्रेन्चेली फादर, सिआर फादरहरूको एउटा then हो भनेर अब हामीले यसमा चाहिँ गर्व पनि गर्छौँ, परमेश्वरलाई पनि हामी धन्यवाद चढाउँछौँ। र यसरी बस्दा बस्दा फादर हेर्बगल पनि आउनुभयो पछाडि। फादर हेर्बगल चाहिँ फादर मोसो, फादर अगस्टिन दाइगोदेको पछि आउनुभयो, उहाँको एउटा सहायक पल्ली पिता बनेर। यसरी आउँदाखेरि फादर हेर्बगल पनि 3-4 वर्ष यहाँनिर बस्नुभयो। त्यस पश्चात मरिया बस्तीमा उहाँले धर्म प्रचार प्रसारको निम्ति मरिया बस्ती जानुभयो फादर हेर्बगल। फादर हेर्बगलको समाधि मरिया बस्तीमै छ, तपाईँहरू आज उहाँ त्यहाँ पनि जानुहुन्छ। र यहाँ हाम्रो अगस्टिन दाइगोदे, फादर अगस्टिन दाइगोदेको यहाँनिर समाधि पनि छ। फादर मेरिन्यू भन्ने हुनुहुन्छ, उहाँ फादर अगस्टिन दाइगोदेभन्दा 1 वर्ष अगाडि बित्नुभएको रहेछ, उहाँको पनि यहाँनिर समाधि छ। र एउटा पवित्र ऐतिहासिक ठाउँ, यो परमेश्वरले चुन्नुभएको ठाउँ हाम्रो पेदोङ, एउटा हामीलाई गर्व पनि लाग्छ। यहीँबाट विभिन्न प्यारिसहरू पनि जन्मेर गएका छन्, कासिङ, मरिया बस्ती, यसरी नै विभिन्न ठाउँहरू। र हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ है, उहाँहरूको एउटा जुन महान कार्यको निम्ति परमेश्वरलाई हामी आजीवन धन्यवाद टक्राउँदछौँ। र यसरी सन्त जर्ज स्कुललाई सुरु गर्नुभयो फादर अगस्टिन दाइगोदेले। अन्त पछि फादर डोनेल भन्ने चाहिँ एकदमै उहाँको इतिहासलाई मैले पढिहेर्दाखेरि चाहिँ उहाँ साँच्चै नै एउटा उहाँको महान देनलाई चाहिँ अब हामीले नबिर्सिने then उहाँले यहाँनिर छाडिराख्नु भएको छ। उहाँले यो ब्याङ्कहरू पनि उहाँले नै सुरु गर्नुभएको रहेछ। अनि स्कुल, सन्त जर्ज स्कुल लगायत यो अहिले यहाँनिर हाम्रो पुरोहित वासगृह तपाईँले देखिरहनु भएको छ यहाँको कोठी। अनि पछि चाहिँ अब जुन चाहिँ यो के हुँदाखेरि चाहिँ फ्रेन्चेली फादरहरूलाई चाहिँ यता सिआर फादरहरूलाई, स्विस फादरहरूलाई यो मिसन चाहिँ जिम्मा दिनुभएको रहेछ 1936 सालमा। त्यहाँदेखि चाहिँ फादर हाम्रो डोनेल फादर, जसले चाहिँ लम्बा फादर पनि भन्दो रहेछ, भन्थ्यो रहेछ, उहाँहरू चाहिँ छाडेर चाहिँ चेरापुन्जी अर्कै ठाउँमा उहाँहरू जानुभयो। यहाँबाट यो मिसन कार्यलाई चाहिँ फेरि हाम्रो स्विस फादरहरू, सिआर फादरहरूलाई चाहिँ जिम्मा दिइराख्नुभयो। अनि त्यसरी नै फादर हफसेटरहरू, फादर ज्याक्स, फादर रे मार्टिन त्यसरी आउनुभयो होइन। अनि त्यसरी आउँदाखेरि चाहिँ 1962 सालमा कतिमा चाहिँ फेरि धर्मप्रान्त हाम्रो दार्जिलिङ धर्मप्रान्त फेरि छुटेर आएको छ। र यसरी नै अहिले हाम्रो धर्मप्रान्त चलिरहेको छ। हाम्रो पेदोङमा पनि विभिन्न मैले याद गर्दाखेरि फादर रेदेखि चाहिँ मलाई थाहा छ यहाँनिर फादर रे मार्टिन, मलाई बप्तिस्मा दिएको चर्च नै यही हो। अनि यहाँनिर फादर रे मार्टिन हुनुहुन्थ्यो पछि त्यो समयमा फादर रे उहाँ चाहिँ अलिकति रिसा खालको, कुनै यहाँ एउटा फुलहरू हामीले चुडाइहाल्यौँ भने जोड कि जोड पार्ने, बेलुकैसम्म राख्नुहुन्थ्यो उहाँले, त्यहाँ उभाएर राख्नुहुन्थ्यो। त्यस्तो प्रकारको फादर एकदमै जोसिलो, उहाँ घोडामा कासिङमा जानुहुन्थ्यो, पुरा मिसा बलिदानहरू उहाँले चढाइसकेपछि मनसङ, त्यति बेला एक्लै फादरले भ्याउनु पर्ने, तन्द्रपङ, मनसङ, कासिङ, यहाँ दामसाङ, हाम्रो जेभियर सबै एकजना फादरले नै भ्याउनु पर्ने त्यस्तो अब समय थियो। त्यो समयमा फादर रेनी पनि हुनुहुन्थ्यो। फादर रेनी चाहिँ यता स्कुलपट्टि। अनि त्यसरी नै अहिले चाहिँ धर्मप्रान्तीय हाम्रो फादरहरूले नै यहाँनिर देखरेख गराउनु भएको छ। त्यस पश्चात फादर पिटर लिङदामा आउनुभयो है, त्यस पश्चात आउनुभयो फादर पिटर लिङदामुज्यूले नै 17 वर्षसम्म चाहिँ यहाँ पेदोङमा बस्नुभयो। उहाँ स्कुलको प्रिन्सिपल लगायत पेदोङमा पनि प्यारिस प्रिस्ट, अनि उहाँलाई सहायता पुर्याउनु हुने हाम्रो अगस्टिन सुब्बा, फादर अगस्टिन सुब्बा, त्यहाँबाट आउनुभयो फादर फिन्टन मोक्तान आउनुभयो। फादर फिन्टन मोक्तानको पछि फादर चार्ल्स आउनुभयो। त्यहाँ फादर चार्ल्सको पछि आउनुभयो फादर जोसेफ छेत्री, जसले चाहिँ धेरै वर्ष लामो यहाँनिर उहाँ बस्नुभयो। अनि अहिले हुनुहुन्छ फादर उर्गेन थोमस लेप्चा, तन्याङको हुनुहुन्छ। उहाँ पनि आउनुभएको 1 वर्ष भइसकेको छ। र अघि सानो एउटा कुरा मैले बिर्सेँ, फादर रेको समयमा, उहाँको समयमा एकजना एकदमै लामो हाम्रो नेपाली फादर यहाँ बस्नुहुने फादर फ्रान्सिस योन्जन, उहाँ 14-16 वर्षसम्म पो होला, 16 वर्षसम्म चाहिँ हाम्रो पेदोङमा बस्नुभयो, एकदमै लामो। र स्कुलको क्षेत्रमा शैक्षिक यता स्कुल चलाउँदै यहाँ पेदोङमा बस्नुहुने फादर चाहिँ फादर रेनी जस्तै 42 वर्षसम्म यहाँनिर उहाँ बस्नुभयो। उहाँ रिटायर्ड हुनुभयो। आफ्टर रिटायर उहाँ यता रिनकमा गएर सेन्ट जोसेफ रिनकको स्कुल उहाँले त्यहाँनिर खोल्नुभयो है। त्यहाँ पनि उहाँ लगभग 12-13 वर्षसम्म कतिसम्म बस्नुभयो होला। त्यहाँबाट उहाँ ज्यानरोमा जानुभएको थियो। यसरी फादरहरूको अब ठुलो एउटा योगदान छ यहाँनिर, गरिमा छ। हामी उहाँको गरिमालाई राम्रै प्रकारले हेऱ्यौँ भने चाहिँ हामीले बिर्सिनु नसक्ने हो। विशेष गरी नानीहरूले यो ध्यान दिनुपर्छ। तपाईँहरूको एउटा प्रार्थनामा, व्यक्तिगत प्रार्थना, पारिवारिक प्रार्थना अथवा जुनै पनि सामुदायिक प्रार्थनामा तपाईँहरूले यो हाम्रो फादरहरूको निम्ति चाहिँ एकदमै प्रार्थना गर्नुपर्छ। यो चाहिँ बिर्सिनु हुँदैन है, किनभने फादरहरूको माध्यमबाट नै अब आज हामीले एउटा विश्वास पाएको छौँ, हामीले जीवन पाएको छौँ। भनिन्छ आज हाम्रो यो फादर मार्टिन हेरबुगललाई किन सन्त घोषणाको निम्ति पहल चलाउँदैछ भन्दाखेरि उहाँ एकपल्ट पनि घर जानु भएन अरे, उहाँ यहाँ आएर एकपल्ट पनि जानु भएन अरे। उहाँलाई जाऊ भन्दाखेरि पनि उहाँले चाहिँ मैले एउटा आफ्नो सम्पूर्ण जीवन नै मैले समर्पण गरिसकेको छु क्रुसको फेदमा है, म त यहीँको लागि आएको हुँ भन्ने यस्तो एउटा ठुलो विश्वास उहाँहरूको, त्यस्तो एउटा उहाँहरूले हाम्रो निम्ति है आफ्नो सम्पूर्ण जीवन नै क्रुसको फेदमा होमेर उहाँहरू आज चिरनिन्द्रामा यहाँनिर पर्नुभएको छ, जो चाहिँ अहिले समाधि हाम्रो यहाँनिर तल्लोपट्टि छ। हाम्रो पहिलो पल्ली पिता फादर अगस्टिन देगुदी, फादर मेरिनो, फादर मोसो चाहिँ एउटा कारणवशमा चाहिँ फेरि फर्किहाल्नुभयो, उतै नै फर्किहाल्नु भएको थियो। धेरै वर्ष पुगिसकेको योहरू होइन, यहाँ पवित्र हृदयको यहाँ एउटा मूर्ति छ हो। फादर रेनी हेर्नुहोस् यहाँ, मैले अघि फादर रे भने नि, ए यहाँनिर हुनुहुन्छ फादर रे मार्टिन, मार्टिन रे। उहाँ चाहिँ उतै आफ्नै उसमा ठाउँमा गएर चाहिँ बित्नुभयो। हजुर आउनुहोस्। फादरहरू, फादर एगस्टिन डेगोडेनको यहाँ, फादर एगस्टिन डेगोडेन, फादर सुलेन भन्ने यहाँनिर छ यो। सो फादर मेरिनो है, 1913मा चाहिँ उहाँको देहान्त। यहाँ हेर है नानी हो ल, यो एउटा ऐतिहासिक मात्र नभएर पनि उहाँ एउटा विश्वासको प्रतीक हो। यो पनि हामीले यो कब्रस्थानहरूलाई बचाइराख्नुपर्छ। हाम्रो एउटा सम्झना है, उहाँले गर्नुभएको योगदान हामी कहिले पनि बिर्सिने छैनौँ। उहाँहरू आज आफ्नो देश छोडेर, परिवार छोडेर यहाँ आएर धर्म प्रचार प्रसार गरेर यहाँ आज चिरनिन्द्रामा पर्नुभएको छ है। हेर्नुहोस् है नानी हो है, तपाईँहरूले
अङ्कल, त्यो वेब चाहिँ कसको?
यो फाल्टैको यतैको त्यहाँ चाहिँ। हजुर, यहाँ उँभोपट्टि अहिले नयाँ बनाएको छ नि माथि फादर सेबास्टियन सिंहको, उहाँ चाहिँ हाम्रो धर्मप्रान्तीय फादर, कति 2 वर्ष भयो होला उहाँ बित्नु भएको। माथिल्लोपट्टि ऊ कालो देख्नुभयो नि तपाईँहरूले, कालो मार्बल लगाएको। अच्छा, उहाँ पनि फादर नै हुनुहुन्छ। ए हजुर, यहाँ चाहिँ झन्डै 8-10 फिट छ यहाँ मुनि चाहिँ, यता चाहिँ। यो पौडी चाहिँ यो पनि एउटा ऐतिहासिक नै हो, किनभने यो जुन चाहिँ ढुङ्गा काटेको छ नि त्यस्तै प्रकारले बनाएको थियो यो त्यो समयमा। यो चाहिँ पछि यो बनाएको, यो पछि बनाएको हो। त्यति बेला चाहिँ यस्तै ढुङ्गाले नै बनाएको थियो।
यही एउटा यो स्रोत हेरेर, यहाँको मुहान हेरेर चाहिँ, लोकेसन यो हेरेर चाहिँ फादरहरू यहाँ बस्नु भएको। मन पर्यो हाम्रो चर्च। अरे त्यसोबाट यो सेन्ट एन्थोनी किल्ला टावरबाट नानीहरू आएको रहेछ कि होली चाइल्डहुड, यहाँको इतिहास बुझ्नलाई देखाउँदै बताउँदैछु। फादर डोनेलको समयमा बनाउनु भएको यो। फादर अगस्टिन डाइगोदेको समयमा चाहिँ काठको पुरानो थियो। यो चाहिँ फादर अगस्टिन ए फादर डोनेल यहाँ बस्नुहुन्छ त। हाम्रो प्यारिस प्रेस्ट यहीँ बस्नुहुन्छ। यो स्कुल थियो कि पहिला सेन्ट जर्ज स्कुल चाहिँ यो नानी हो, तर यो चाहिँ
के हो यो? स्कुल हो?
पछि यो बनाएको स्कुल।
स्कुल हो यो?
पहिला हामी चाहिँ यही स्कुलमा पढेको, तर अहिले हालैमा चाहिँ यो चाहिँ हस्टेल भएको छ। अहिले सेन्ट जर्ज चाहिँ तल सारिएको छ हो, यो चाहिँ अहिले हस्टेल, सेन्ट जर्ज हस्टेल। यो चाहिँ काठको थियो पहिला हामी पढ्दाखेरि, आगो लागि भएर चाहिँ बिग्रेर चाहिँ यो अहिले नयाँ यसरी बनाएको छ। पल्लोपट्टि हामी पढ्दाखेरि हल थियो, त्यहाँ केटीहरूको टोयलेट थियो, यहाँ केटाहरूको थियो, यस्तो प्रकारको मजाको थियो त्यति बेला। हामी यहाँ एउटा तेर्सो बाटो थियो यो।
मलाई हो।
त खै नानी ल ल यहाँ आशिष थापा प्रार्थना गर हो, धेरै रोगहरू चङ्गाइ हुन्छ,
यो चाहिँ मिराकल है। यो धेरै धेरै रोगहरू
एउटा पापको क्षमा। यो क्रस चाहिँ नानी हो उता तिब्बतपट्टि फर्काएर राखेको छ। फादर एगस्टिन दाइगोदे लगायत सबै फादरहरूको एउटा ठुलो तिब्बतमा प्रचार प्रसार गर्ने उहाँहरूको एउटा सङ्कल्प है, यो चाहिँ जारी रहोस्, भविष्यमा चाहिँ हाम्रो यो मिसन चाहिँ जारी रहोस्, अरूले पुरा गरोस् भन्ने एउटा ठुलो विश्वासमा उहाँले एउटा यो क्रस बनाउनु भएको छ। म पनि एउटा मेरो सौभाग्यले गर्दाखेरि 2 वर्ष भयो, 2 वर्ष अगाडि बिशप स्वामीको आदेशमा फादर जोसेफ छेत्री हुनुहुन्थ्यो यहाँको पल्ली पिता, नाथाङ भ्याली जाने एउटा मौका पाएँ मैले। त्यहाँ चाहिँ 50 वर्ष भइसकेको रहेछ। कालिम्पोङ इस्ट मेन रोडबाट प्याट्रिक भन्ने मान्छे एकजना त्यहाँनिर सानोमै गएर चाहिँ बसेको रहेछ लापत्ता भएर। तर उहाँले आफ्नो क्याथोलिक धर्म कहिले पनि छोड्नु भएन, भोटे गाउँमा बस्दो रहेछ। त्यहाँ बसेको पनि 50 वर्ष पुगिसकेको थियो रहेछ। अनि त्यसरी नै हाम्रो फादर प्याट्रिक गोले लगायत हाम्रो अरू फादरहरू, हाम्रै फादर जोसेफहरू, बिशप स्वामीहरू यसरी घुम्दै जाँदाखेरि चाहिँ उहाँहरूलाई भेटेको रहेछ। विशेष गरी हाम्रो यहाँनिर सेबेस्टियन दाजुले भेटघाट गराउनु भएको थियो रहेछ। उहाँको मृत्यु पश्चात चाहिँ उहाँको दफनाउने कार्यमा उहाँको उसमा चाहिँ म पनि जाने एउटा मैले सौभाग्य पाएँ। त्यहाँबाट यो तोपखानाहरू पनि देख्दो रहेछ दोक्लामदेखि अलिक माथि। त्यही सोचेर नै होला तिब्बतपट्टि फर्काएर हाम्रो यो एउटा फादरले, फादर अगस्टिन दाइगोदेले उहाँले यो बनाउनु भयो। यो चाहिँ अब 150-200 वर्ष नै पुगिसक्यो। यहाँ विभिन्न मानिसहरू यहाँनिर पापको एउटा क्षमाको निम्ति आउनुहुन्छ, एउटा दण्डमोचनको निम्ति आउनुहुन्छ दार्जिलिङ धर्म प्रान्तबाट। यो एउटा ऐतिहासिक हाम्रो पेदोङको एउटा ठुलो चिनाहारी हो यो एउटा चिनाहारी हाम्रो क्रस। यो क्रसको बारेमा त अब सबैले जान्दछ। भन्दछ मलाई मेरो पुकार सुन न, आफ्नो क्रुसलाई अँगालेर मेरो पछि लागन, मेरो पछि लागन।
हामी सबैजना एकछिन मौन रहेर प्रभुका हामी हाम्रो मनभित्रको प्रार्थनाहरू, इच्छाहरू प्रभुका अर्पण गर्नेछौँ।
विजयरानी गिर्जा मरिया बस्तीमा आशाका तीर्थयात्रीहरूको रूपमा तीर्थयात्रा गर्दै साथै यसरी धार्मिक धरोहरहरूको खोजी गर्दै तपाईहरू यहाँ आइपुग्नु भएको छ।